जबसम्म यो गु र गोबरलाई चिन्न नसक्ने नेताहरू हामी मान्दै जान्छौँ नि, त्यस्ता व्यक्तिलाई चाहिँ हामी नेता मान्दै जान्छौँ नि, तबसम्म हाम्रो हैसियत भनेको त्यही राकेश सुद जसरी चप्पल पड्काएर प्रधानमन्त्रीको बेडमा पुग्थ्यो नि, हाम्रो हैसियत त्यही नै हो। अब न्यायपालिका प्रमुखले के बेच्ने त? उसो भए भनेको न्याय हो, न्याय बेचिदियो। त्यति मात्र होइन, अहिले त काभ्रेको डाँडामा रिसोर्टहरूमा र'अको प्लानिङमा योजनामा चाहिँ अहिले तपाईँको बैठकहरू सुरु भएको छ। तपाईँलाई म 1.5 महिना मात्र अगाडिको मात्र एउटा न्युज भन्छु। The Bhaskar times भन्ने र हिन्दुस्तान टाइम्सले दुईवटा खबर छापेको थियो हेर्नुहोस् भारतमा। उसले के भनेको थियो भने लिपुलेक लिम्पिया धुरा कालापानीको क्षेत्र अथवा नेपाल भारतको सीमा समस्या समाधान गर्न जति सजिलो छ नि त्योभन्दा बढी सजिलो चाहिँ ओलीलाई ढाल्न छ भनेर लेखेको छ। त्यसपछि गगन थापाले 11 अरबको कुरा उठाउनु भयो संसदमा। त्यसपछि इनफ इनफ is enough भन्ने कुरा आयो हेर्नुहोस्। त्यसको 3-4 दिनपछि सिरिज हेर्नुहोस्, श्रृङ्खला हेर्नुहोस् क्या। अनि इनफ is इनफको आन्दोलन कहाँबाट सुरु भयो? बालुवाटारबाट। इनफ is enough कहाँबाट सुरु भयो? सिधै बालुवाटारबाट सुरु भयो। त्यहाँ कोइन गरेको नारा हेर्नुहोस्, तपाईँले पढ्न सक्नुहुन्छ त्यो के लेखेको थियो हेर्नुहोस् त। तपाईँ हामी समाजमा अथवा परिवारमा बसेर त्यो नारा पनि पढ्न सक्दैनौँ। बाबुराम भट्टराईले बोले होइन, 18बाट चाहिँ घोटाला भएको कारणले गर्दाखेरि मैले माओवादी पार्टी छोडेँ भने होइन पूर्व प्रधानमन्त्रीले। कुनै पनि सार्वभौम स्वाधीन मुलुकमा हामी त 19 मुलुकमध्ये होइन, गुलाम नभएका 19 मुलुकमध्येका मुलुक हुँ नेपाल भनेको। तपाईँ गुगलमा सर्च गर्नुभयो भने पनि भेटिन्छ। भारत गुलाम भएको मुलुक 73 वर्ष भयो भर्खर जन्मिएको होइन।
हजुर, ओके,
सरकार ढाल्दा कसलाई फाइदा हुन्छ? ओलीलाई फाइदा हुन्छ, माधव कुमार नेपाललाई फाइदा हुन्छ, झलनाथलाई फाइदा हुन्छ, घाटा त देशलाई हुन्छ नि। सुरुङ युद्ध हुँदै हामी भारतलाई हान्छौँ, 1950को सन्धिदेखि लिएर सबै खारेज गर्छौँ भन्यो, तर उसको नेक्सस क्रिस्चियनसँग कस्तो देखियो?
धेरै राम्रो।
1600 मन्दिरहरू उसले ढाल्यो। नेपालमा भएका हिन्दू मन्दिरहरू उसको पहिलो तपाईँको टार्गेटमा पऱ्यो हेर्नुहोस्। होइन भने नेताहरूले पहिला पहिला भाषण गर्थे नि, हामी नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भनेर क्या। समृद्ध नेपाल होइन रहेछ क्या, स्विजरल्यान्ड चाहिँ बनाउने रहेछ क्या। कसो भारत बनाउँछु भनेन त्यतिखेर।
हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालको अहिलेको सन्दर्भ, अहिलेको गभर्मेन्टको हैसियत के छ?
अब
इन्टरनेसनली डिल गर्ने एउटा बेग्लै हैसियत बनायो कि पहिलाको जस्ताको तस्तै हो?
म चाहिँ के देख्छु भने जबसम्म यो गु र गोबरलाई चिन्न नसक्ने नेताहरू हामी मान्दै जान्छौँ नि, त्यस्ता व्यक्तिलाई चाहिँ हामी नेता मान्दै जान्छौँ नि, तबसम्म हाम्रो हैसियत भनेको त्यही राकेश सुद जसरी चप्पल पड्काएर प्रधानमन्त्रीको बेडमा पुग्थ्यो नि, हाम्रो हैसियत त्यही नै हो। जबसम्म हामीले चाहिँ हाम्रो निर्णय आफैले गर्न सक्दैनौँ होइन, र हाम्रो निर्णय गर्नको निम्ति चाहिँ हामी सक्षम छौँ भनेर चाहिँ हामी दर खुट्टा गरेर चाहिँ अगाडि बढ्न सक्दैनौँ, तबसम्म चाहिँ हुने यही नै हो। र फेरि यो त फेरि फर सेल डेमोक्रेसी हो के भनेको, जसको हातमा जे छ, जसको भागमा जे छ त्यो बेच्ने हो।
फर्सेल डेमोक्रेसी,
यहाँ हेर्नुहोस्,
ए जसको हातमा डाडु पुन्यु छ उही राजा।
उसले बेच्ने हो। हेर्नुहोस् कसरी भने जनताले के बेचे चुनावमा? तराईमा भारू र दारूमा मत बेचे, पहाडमा मासु र भातमा मत बेचे होइन। जनताले चुनेर पठाएको नेताले के गर्यो? त्यो सभासदहरूले रातो पासपोर्ट बेचे। अब धनराज गुरुङको शुद्ध नाम आयो अहिले हेर्नुहोस् पछिल्लो समयमा त। अब अरू कति कतिले बेचे होइन,
गोविन्दराज जोशीले चाहिँ धनराज गुरुङलाई चाहिँ रातो पासपोर्ट बिक्री वितरण गर्दाखेरि मैले नै समातेर कारवाही गरेको, त्यो रिस आज मैले चाहिँ भोगिरहेको छु भनेर भन्नु।
कारवाही गरे हो भन्नुभयो। त्यसपछि माननीय मध्येबाट केही मन्त्री भए, मन्त्रीहरूले के बेचे? उद्योग धन्दा सबै बेचे, भिरगुडी कागज कारखाना बेचे, जनकपुर चुरोट बेचे होइन, विराटनगर जुट मिल बेचे, यहीँ नजिकको तपाईँको छाला कारखाना बेचे, हिमाल सिमेन्ट बेचे, उनीहरूले त्यो बेचे। मन्त्री मध्येबाट एकजना कार्यकारी हुने प्रधानमन्त्री, उनले के बेचे भन्दा नदीनाला बेचे, टनकपुर कसले बेच्यो, महाकाली कसले बेच्यो, कोशी कसले बेच्यो, गण्डक कसले बेच्यो। अनि हामी रोइलो कराएर हुन्छ अहिले। हिजो चाहिँ आफ्नो भागमा परेको चिज बेच्ने होइन, त्यसपछि अहिले पछिल्लो समय के भयो? अब न्यायपालिका प्रमुखले के बेच्ने त? उसो भाग भनेको न्याय हो, न्याय बेचिदियो।
रञ्जन कोइरालाको विषयमा
अनि हो त अदालत आफैले के भन्छ, दोषी ठहर्याएर चाहिँ प्रत्यक्ष संलग्नता छ भनेर दोषी ठहर्याएर चाहिँ उसलाई कारबाहीको निमित्त चाहिँ भन्छ, फेरि न्यायाधीशले के गर्छ, उसलाई छुटकारा दिन्छ। भनिसकेपछि अब यो डेमोक्रेसी के भयो भने फर सेल डेमोक्रेसी भयो। त्यस कारणले गर्दाखेरि जबसम्म हामीले यो नेक्सस छ नि, फर सेलको नेक्सस चाहिँ, यो फर सेलको नेक्सस चाहिँ तोड्न सक्दैनौँ हामी। तपाईँ हामी अथवा अरू सडकमा उफ्रिने अभियन्ताहरू इनफ is enough आदि इत्यादि जे जे भनेर उफ्रे पनि यो रुट छ नि, जुन यो भ्रष्टाचारको रुट, अनियमितताको रुट, त्यो रुट चाहिँ तपाईँले हामीले जबसम्म रुट आउट गर्न सक्दैनौँ नि तबसम्म हुने भनेको यही हो।
भनेपछि पञ्चायतकालदेखि स्खलन हुन सुरु भएको हाम्रो एउटा कन्ट्री टु कन्ट्री जुन टकको जुन सिस्टम थियो अथवा परराष्ट्र नीति जुन थियो त्यसमा गिरावट आएको छ, न कि बढावट।
हजुर हजुर हो हजुर।
कुनै पनि त्यसमा तपाईँको प्रभावकारी हिसाबले अगाडि बढेको देखिँदैन क्या। तपाईँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेसको सरकार बन्छ, नेपाली काङ्ग्रेसले आफ्नो उपयुक्त मान्छे तपाईँको परराष्ट्र मन्त्री राख्छ र उसले चाहिँ आफ्नो पार्टी अनुसारको परराष्ट्र नीति बनाउँछ। अनि नेकपा एमालेको हुन्छ, पूर्व पहिलेको कुरा गरिरहेको छु मैले,
देशको स्वार्थ गाँजेको हुँदैन, आफ्नो पार्टी विशेषको मात्र।
हो परराष्ट्र नीति भनेको त अब नेहरूले त्यति बेला बनाएको परराष्ट्र नीति आज भारतमा जस्ता तस्तै छ नि, त्यो लागू गर्दैछ नि। इन्दिरा गान्धीले लागू गर्नुभयो, मोदीले त्यही गर्न खोज्नु भएको छ होइन। हिमालय पर्वतदेखि दक्षिणतर्फको सम्पूर्ण भूभाग चाहिँ भारतमा गाभ्नुपर्छ भन्ने जुन नेहरू डक्ट्रिनमा थियो त्यही कुरा लागू भइरहेको छ। नेपालको सिमाना मिचिएको छ, हो छैन।
भनेपछि मोदी डक्ट्रिनले अगाडि बढेको छैन अहिले।
त्यसरी अहिले के भयो भने अब नेकपाको सरकार बन्यो अहिले, उसले चाहिँ आफ्नो पार्टी अनुसारको परराष्ट्र नीति बनायो क्या, देशलाई सुहाउँदो बनाएन। त्यस कारण जति बेलासम्म देशलाई सुहाउँदो परराष्ट्र नीति हुँदैन त्यति बेलासम्म चाहिँ हुने यही नै हो।
जस्तै इन्डियामा तपाईँले नेहरूको डक्ट्रिनको कुरा गर्नुभयो, नेपालभित्र त्यो डक्ट्रिन के राजा महेन्द्रको हुन सक्छ?
हजुर हो, राजा महेन्द्रको चाहिँ एउटा के थियो भने हिमाल, पहाड, तराई तिनवटा थियो कि प्रदेश हामीसित थियो। त्यो मधेस भन्ने शब्दै थिएन नि त्यतिखेर।
थिएन, त्यो त आयातित शब्द हो।
भित्री हो भित्री मधेस भन्ने थियो, त्यसमा चितवन, तपाईँ उदयपुर, सिन्धुली लगायतका 7वटा जिल्ला थियो हेर्नुहोस्। तर मधेस भनेर छुट्टै क्षेत्र त थिएन नि। तर के भने 65-63 पछि चाहिँ मधेस भन्ने शब्द घुसाइयो होइन। त्यसपछि के भयो भने त्यहाँबाट चाहिँ हामीले आयात गर्न थाल्यौँ कि विदेशीहरूलाई चाहिँ प्रत्यक्ष संलग्नताको रूपमा।
यो कुराको त हामीले जानकारी पायौँ कि हाम्रो देशलाई चाहिँ टुक्रा पार्न खोजिँदैछ अथवा काटेर चाहिँ गाभिन खोजिँदैछ।
हजुर
यसमा एलर्टनेस यो सरकारले अपनायो कि अपनाएन, मेरो प्रश्न।
हो, यसमा चाहिँ 72 सालपछि हेर्नुहोस् है, प्रधानमन्त्री केपी ओलीको पहिलो तपाईँ जुन किसिमले उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो नि, त्यसपछि जब उहाँले नाकाबन्दीको डिफेन्स गर्नुभयो नि, डिफेन्स गरिसकेपछि अब हामी परराष्ट्र नीतिमा चाहिँ हामी ठिङ्ग उभिन सक्छौँ है, अथवा हाम्रो निर्णय हामी नै गर्न सक्छौँ भन्ने स्थिति सिर्जना त भएको थियो। तर बिचमा फेरि अब ओली नै प्रधानमन्त्री भइरहने स्थिति त भएन त्यतिखेर, ढाली नै हाले सबै मिलेर होइन।
हजुर,
फेरि अहिले पनि त्यही स्थिति छ। जनताले त राष्ट्रियताको सम्बन्धमा एक सूत्रीय म्यान्डेट दिएर 5 वर्षको स्थिर सरकार निर्माण गरेको हो नि त।
हो, चलखेल सुरु भयो, अलिकति बिचमा भाताङ भुतुङ भएको छ।
तर अहिले पनि चलखेल सुरु भयो होइन। होइन, चलखेल त्यति मात्र होइन, अहिले त काभ्रेको डाँडामा रिसोर्टहरूमा र'अको प्लानिङमा योजनामा चाहिँ अहिले तपाईँको बैठकहरू सुरु भएको छ। पूर्व एमालेका, पूर्व माओवादीका केही बौद्धिक भन्ने मान्छेहरू, जसलाई चाहिँ मैले कुबौद्धिक भन्ने गरेको छु, कुबुद्धि भएका मान्छेहरूले चाहिँ अहिले काभ्रेको डाँडाहरू रिसोर्टहरूमा बसेर चाहिँ यहाँ भ्यालीभित्र हुँदाखेरि थाहा हुने भयो, जम्सीखेलमा गर्दा थाहा हुने भयो, कुमालटारमा गर्दा थाहा हुने भयो, कोटेश्वरमा गर्दा थाहा हुने भयो होइन। त्यस कारणले गर्दा अब चाहिँ भ्याली बाहिर गएर चाहिँ उनीहरूले चाहिँ गतिविधि गर्न थालेका छन् र यसमा र'अको प्रत्यक्ष संलग्नता देखिएको छ। त्यस कारणले गर्दाखेरि
जसरी पनि र चाहिँ यो सरकार ढाल्न चाहन्छ,
हो, भारतको र चाहिँ दुईवटा संस्था छ भारतमा, एउटा आइबी इन्टेलिजेन्स ब्युरो, त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत हुन्छ, उसले आन्तरिक हेर्छ त्यो चाहिँ भारतको। त्यसपछि र भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तर हेर्ने हो। उसले चाहिँ जसरी भए पनि, तपाईँलाई म 1.5 महिना मात्र अगाडिको मात्र एउटा न्युज भन्छु, the Bhaskar times भन्ने र हिन्दुस्तान टाइम्सले दुईवटा खबर छापेको थियो हेर्नुहोस् भारतमा। उसले के भनेको थियो भने लिपुलेक लिम्पियाधुरा र कालापानीको क्षेत्र अथवा नेपाल भारतको सीमा समस्या समाधान गर्न जति सजिलो छ नि त्योभन्दा बढी सजिलो चाहिँ ओलीलाई ढाल्न छ भनेर लेखेको छ पहिलो पानामा फ्रन्ट पेजमा। र त्यसपछि के भयो भने
त्यसको मिनिङ के हो भने ओलीलाई ढालेपछि यो मुद्दै तुइने भयो।
हो, त्यसपछि के भयो भने अब त म कुरामा आउँछु, पोइन्टमा आउँछु। त्यसपछि गगन थापाले 11 अरबको कुरा उठाउनु भयो संसदमा। त्यसपछि इनफ is enough भन्ने कुरा आयो हेर्नुहोस्, त्यसको 3-4 दिनपछि सिरिज हेर्नुहोस्, श्रृङ्खला हेर्नुहोस् क्या। अनि इनफ is इनफको आन्दोलन कहाँबाट सुरु भयो? बालुवाटारबाट। हामीले बुझेको आन्दोलनहरू
भनेपछि गगन थापा पनि आफ्नो मस्तिष्कले एउटा नेपालीपनले राष्ट्रलाई राम्रो गर्नुपर्छ भन्नेमा होइनन् कि विदेशीको डिजाइन फ्रेम्सभित्र रहेर रुटिन जब गर्छन् होइन?
हो, उनले पनि के सिके भने पहिलाका नेताहरूले उनलाई जसले सिकायो नि, जसले पाठ पढायो नि, उनीहरू कसरी परिचालन थिए र कसरी सत्तामा पुग्यो भन्ने कुरा उसले पनि राम्ररी बुझेका छन् के। त्यही गर्दा उनले नि के गरे भने उनीहरूले जे गर्छ, जे डिजाइन बनाइदिन्छ त्यो डिजाइन अनुसारै हिँडे। र अर्को कुरा म के भन्छु भने आजसम्म जति पनि आन्दोलन भएका छन् नि, सबभन्दा ठुलो आन्दोलन गुठी विधेयकको आन्दोलन थियो होइन, माइतीघरबाट सुरु भयो।
अफकोर्स त्यो भिड, त्यो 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 सहभागिता।
हो, कहाँबाट सुरु भयो? माइतीघरबाट सुरु भयो। अरू आन्दोलनहरू कि भिरकुटी मण्डपबाट सुरु हुन्छ कि शान्तिबाटीबाट सुरु हुन्छ? इनफ is enough कहाँबाट सुरु भयो? सिधै बालुवाटारबाट सुरु भयो। त्यहाँ कोइन गरेको नारा हेर्नुहोस्, तपाईँले पढ्न सक्नुहुन्छ त्यो के लेखेको थियो हेर्नुहोस् त। तपाईँ हामी समाजमा अथवा परिवारमा बसेर त्यो नारा पनि पढ्न सक्दैनौँ। त्यही गर्दा त्यो नारा नै अमेरिकन एम्बेसीले डिजाइन गरेर बनाएको नारा थियो। त्यहाँ लेखिएका नाराहरू के त्यो के के हो त्यो शब्द हेर्नुहोस् त, कति भल्गर किसिमका शब्दहरू थिए। त्यस कारणले गर्दाखेरि यस्ता प्रायोजित किसिमका काम कारबाहीहरू जबसम्म देशमा भइरहन्छ तबसम्म चाहिँ तपाईँ हामीले जति बहस गरे पनि, जति कुरा गरे पनि होइन, जति हामीले नेताहरूलाई धारे हात लगाए पनि समस्या समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सुझबुझको साथ अगाडि बढ्नुपर्ने देखिन्छ होइन। सिङ्गापुरलाई ली कुआन युले कसरी बनाए होइन, अब अरू अरू देश कसरी विकास भयो, अमेरिका कसरी विकास भयो होइन, थाइल्यान्ड कसरी विकास भयो, अरू देश कसरी विकास हुँदैछ, अब नेपालको अवस्था के छ? त्यसले गर्दा अब हाम्रो भूगोल पनि हेर्नुहोस्, सानो भूगोल छ। उत्तरको छिमेकी चीनले कसरी विकास गर्दैछ, स्काई रकेटिङ स्पिडमा विकास गर्दैछ हेर्नुहोस्। दक्षिणतिरको भारत त्यस्तै स्थितिमा विकास गर्दैछ। तर हामी चाहिँ दुईटा छिमेकीको बिचबाट चाहिँ फाइदा लिन पर्ने।
हाम्रोमा चाहिँ दलाली कसले गर्ने भन्ने कुराको कम्पिटिसन छ क्या।
हाम्रोमा चाहिँ तपाईँको सरकारको लिडिङ कसले गर्ने, भ्रष्टाचारलाई कसरी संरक्षण गर्ने, अनियमितता कसरी गर्ने र छोराछोरीलाई कसरी अमेरिका पठाउने पढ्नलाई, र छोराछोरी मार्फत चाहिँ यतातिर अनियमितता गरेको पैसा चाहिँ उहाँ ल्याएर कसरी राख्ने, स्विस ब्याङ्कमा कसरी राख्ने। 18 अर्बको कुरा त आइरहेछ नि, बाबुराम भट्टराईले बोले होइन, 18 अर्ब चाहिँ घोटाला भएको कारणले गर्दाखेरि मैले माओवादी पार्टी छोडेँ भने होइन पूर्व प्रधानमन्त्रीले। अनि तपाईँ हामीले विश्वास गर्न सकिन्छ अब हामी भ्रष्टाचार गर्दैनौँ भनेर यी लाउकेहरूले बोलेको कुरा, लाउके शब्द मैले प्रयोग गरेँ। यी लाउके भनेको शब्द नेपाली शब्दकोशमा हेरौँ, अरूले लाएर आएको काम गर्ने हो कि यिनीहरूको दिमागले काम गर्दैन।
लाउके भनेको अरूद्वारा सञ्चालित, अरूको शब्दावली बोल्ने।
हो, अरूले जे लाउँछ नि, अरूले जे लाउँछ नि त्यो काम गर्ने। त्यस कारणले गर्दाखेरि यिनीहरूले आफ्नो मगजले कामै गर्दैन, आफ्नो दिमागले कामै गर्दैन। त्यसले गर्दा यस्ता प्रविधि हाबी भएसम्म चाहिँ देशको विकास नै सम्भव छैन, समृद्धिको कुरा पनि सम्भव छैन। यो त जनतालाई भुल्याउने होइन माध्यम मात्रै हो। त्यस कारणले गर्दा र अर्को कुरा भयो भने यो देशको चाहिँ के भयो भने सबभन्दा राम्रो व्यवसाय भनेको चाहिँ युवा बेच्ने र राजनीति, युवा विदेशमा बेचिदिने।
आज मात्रै एउटा समाचारले, कान्तिपथले, एउटा अनलाइनले ईश्वर पोखरेलको पानी ट्याङ्कीमा पैसा भेटेको कुरादेखि लिएर उहाँप्रति इङ्गित गर्नुभएको छ।
हजुर हजुर,
त्यो समाचारप्रति अपडेटेड हुनुहुन्छ तपाईँ?
होइन, अब यस्ता कुराहरू त अरू अरूका पनि, उहाँको मात्रै होइन, अरू अरूका पनि त तपाईँको स्विस ब्याङ्कका कुराहरू होइन, पूर्व राजादेखि लिएर अहिलेका वर्तमान तपाईँको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूका कुराहरू पनि आइरहेका छन् नि त। त्यसैले गर्दा मैले त्यही भएर भने नि त, यिनीहरूले फर सेल डेमोक्रेसी हो, आफ्नो भागमा जे पर्छ यिनीहरूले बेच्ने हो, त्यो बेचेको पैसा कुम्ल्याएर विदेशमा लगेर राख्ने हो क्या। यिनीहरूको केही छैन, त्योभन्दा केही पनि देखिएन त आजसम्म।
त्योभन्दा पृथक छैन। भनेपछि यो सरकार ढल्ने कुरा चर्चामा थियो, अब यसको कन्टिन्युटी नै सुरु छ होइन, कन्टिन्युटी नै रहने जस्तो देखिन्छ, किनभने ओली बलवान भएका कारणले। र कतिपय आरोप कस्तो लाग्न थालेको छ भने ओलीलाई चाहिँ टिकाइराख्नमा चाहिँ चिनियाको प्रमुख भूमिका देखिन्छ, यहाँ चिनिया राजदूतको सक्रियता देखिन्छ। अब यो सक्रियता यसरी नै जारी रहन्छ, यसमा कुनै फेरबदल हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
दुईटा कुरा, कुनै पनि सार्वभौम स्वाधीन मुलुकमा हामी त 19 मुलुकमध्ये होइन, गुलाम नभएका 19 मुलुकमध्येका मुलुक हौँ नेपाल भनेको। तपाईँ गुगलमा सर्च गर्नुभयो भने पनि भेटिन्छ। भारत गुलाम भएको मुलुक 73 वर्ष भयो भर्खर जन्मिएको होइन।
हजुर, ओके।
त्यस कारणले गर्दाखेरि अब यो एउटा देशको डिफेन्समा अर्को देशको राजदूतलाई चाहिँ किचनमा वार्म गर्ने, न्यानो स्वागत गर्ने प्रविधि चाहिँ राम्रो होइन। हाउ एनसी होस् अथवा जुन होस्, युरोपियन युनियनका प्रतिनिधि होस्, अमेरिकी राजदूत होस् होइन, भारतीय राजदूत भए पनि चाहिँ एउटा देशको डिफेन्समा अर्को देशको राजदूतलाई ल्याएर तपाईँको हस्तक्षेप आयात गर्ने हो त हामीले। त्यस कारणले हस्तक्षेप आयात गर्ने चाहिँ प्रवृत्ति चाहिँ राम्रो भएन। र यो पछिल्लो प्रवृत्तिमा, यो हाउ एनसीको प्रवृत्तिमा पनि चाहिँ मलाई चाहिँ यो राम्रो भएन। यो प्रवृत्ति चाहिँ कूटनीतिक हिसाबले डिप्लोमेसीमा यो चाहिँ प्रवृत्तिलाई चाहिँ राम्रो मानिँदैन। त्यस कारणले गर्दा जति राष्ट्रियता, यो तपाईँले जुन किसिमले यो कुरा गर्नुभयो, केपी ओलीको लागि दिएको मत भन्नुभयो, यो चाहिँ राष्ट्रियताको मत हो। राष्ट्रियताको लागि चाहिँ 5 वर्ष हो कि स्थिर सरकार, ओलीको लागि होइन। त्यसले गर्दा सरकारको नेतृत्व गरेको कारणले, पार्टीको ठुलो व्यक्ति अथवा अध्यक्ष भएको कारणले गर्दाखेरि ओलीको नाम आउनु स्वाभाविक हो। तर यो मत चाहिँ राष्ट्रियताको एजेन्डालाई आएको मत हो। जब हामीले चाहिँ नाकाबन्दीको डिफेन्स गऱ्यौँ,
तर केपी ओलीले पछिल्लो राम मन्दिरका कुरादेखि लिएर सिमानाका कुराहरूमा त राष्ट्रियताका जनताको जो त्यो म्यान्डेट थियो त्यसलाई चाहिँ जारी राख्ने कोसिस गरिएको देखिन्छ नि त।
चारवटा कुरा हेर्नुहोस्। अब यहाँ कस्तो हुँदैछ भने मुलुक कसरी दुर्घटनातिर जाँदैछ भने सिमानाको मुद्दा आयो हेर्नुहोस्, भूगोल, त्यसपछि नागरिकताको कुरा आयो, जनसङ्ख्या, त्यसपछि धर्मको कुरा आयो, अयोध्या, त्यसपछि सरिता गिरीले भाषाको कुरा गर्नुभयो संसदमै। भनिसकेपछि अब कतै धर्म, जनसङ्ख्या, भूगोल होइन, तर भाषा हुँदै मुलुक चाहिँ अब एकैचोटि टुक्रिने त होइन, त्यो स्थितिमा जाने त होइन भन्ने पनि प्रश्न उठेको छ। त्यस कारणले गर्दा हिजोको इतिहास हामीले हेर्नुपर्छ। जसरी पाकिस्तान चाहिँ होइन धर्मको आधारमा टुक्यो भारतबाट होइन, जसरी तपाईँको पाकिस्तान फेरि तपाईँको भाषाको आधारमा बङ्गलादेश भयो टुक्रिएर, त्यस कारणले गर्दा यसरी पनि नेपालमा चाहिँ चारैतिरबाट हेमरिङ हेर्नुहोस्, तपाईँको भूगोलको आधारमा हेमरिङ होइन, भाषाको आधारमा हेमरिङ होइन, धर्मको आधारमा हेमरिङ र जनसङ्ख्या आधारमा हेमरिङ भइसकेपछि अब मुलुक चाहिँ एकैचोटि धुजा धुजा भएर टुक्रिनु त होइन, यो बहस चाहिँ छेड्नुपर्ने आवश्यक छ। त्यसैले गर्दा म त के भन्छु भने सामाजिक सञ्जाल र सामाजिक सञ्जालमा बोल्ने व्यक्तिहरूले समेत अब चाहिँ विचार पुर्याएर बोल्नुपर्ने हुन्छ। उत्तेजक अभिव्यक्ति दिएर होइन, समाजलाई भाँड्ने किसिमको अथवा उत्तेजना ल्याउने किसिमको अभिव्यक्ति दियो भने मुलुक तपाईँ हामीले थाहा नपाउँदा नपाउँदै धुजा धुजा हुनसक्छ। अहिले त फेरि जात जातिको कुरा पनि ल्याउन थालिएको छ। त्यसले गर्दा अब जात जाति धर्म भाषा भन्दा पनि अब राष्ट्रियता कसरी कमजोर भएको राष्ट्रियता कसरी बलियो बनाउने भन्ने सवाल नै हो। त्यसले गर्दा अब मुलुक तपाईँको सरकार ढाल्ने होइन अथवा चोइट्याउने पार्टी चौट्याउने भन्ने भन्दा पनि सरकार ढाल्दा कसलाई फाइदा हुन्छ? ओलीलाई फाइदा हुन्छ, माधव कुमार नेपाललाई फाइदा हुन्छ, झलनाथलाई फाइदा हुन्छ, घाटा त देशलाई हुन्छ नि। यो बुझ्नु पऱ्यो क्या।
इभन प्रचण्डलाई पनि फाइदा छैन, तर फाइदा चाहिँ भारतलाई छ आजको डेटमा।
फाइदा छैन नि त, हो फाइदा उसलाई छ, घाटा देशलाई छ, सिङ्गो मुलुक नेपाललाई छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो परराष्ट्र नीतिदेखि लिएर हाम्रो आन्तरिक मामिलादेखि लिएर सम्पूर्ण कुरामा चाहिँ विदेशी हस्तक्षेप आयात गर्ने प्रवृत्ति जुन छ त्यो चाहिँ राम्रो भएन। त्यस कारणले गर्दा अहिले चाहिँ गम्भीर भएर यो चाहिँ हामी एकदम टर्निङ पोइन्टमा छौँ हेरौँ। त्यसले गर्दा यो 46 साल पछाडिको जुन किसिमको 52देखि 62को त्यो धनयुद्धदेखि आजसम्म आइपुग्दाखेरि चाहिँ यो एकदम टर्निङ पोइन्टमा छौँ हामी र विदेशी शक्तिको नि चलखेल छ। त्यसले गर्दा यो समयमा चाहिँ हामीले चाहिँ एकदम धैर्यताका साथ आफ्नो बुद्धिमत्ता साथ चाहिँ निर्णय गर्नुपर्ने चाहिँ देखिन्छ।
जसरी तपाईँले अघि गगन थापाको लिडिङ रोलको कुरा खुलाउनु पनि संसदभित्र, यसरी इन्डियाको पत्रिकामा चाहिँ न्युज छापियो, त्यसको भोलिपल्ट चाहिँ यसरी उहाँले सदनमा बोल्नुभयो, यता इनफ is enough पनि सुरु भयो।
हजुर, संसदमा बोल्नुभयो, 2 दिन पछाडि इनफ is enough सुरु भयो।
त्यसै गरी तपाईँले अर्को कुरा के गर्नुभएको छ भने पाकिस्तान धर्मको आधारमा टुट्यो, हिन्दूहरूको हिन्दुस्तान बन्यो, मुस्लिमहरूको पाकिस्तान बन्यो।
हजुर, पाकिस्तान बन्यो।
नेपालमा चाहिँ तपाईँले नै भन्नुभयो भाषिक कुरालाई प्रोभोक गरिँदैछ, जातीय कुरालाई प्रोभोक गरिन्छ।
हो, हजुर,
यहाँ चाहिँ कुन कुरालाई प्रोभोक गरेर चाहिँ देश टुक्राउने खेलोमेलो भइरहेको छ? किनभने मुद्दा त धेरै छन्, कुन कुराले बढी हान्छ त यहाँ, कुन कुरामा संवेदनशील छ नेपालीहरू, त्यो कुराहरू उजागर गरिदिनु पर्यो आजको अन्तर्वार्तामा।
हो हो हो। त्यसमा के छ भने अब यिनीहरूले चाहिँ के गर्न खोजेका छन् भने 4-5वटा कुरा हेर्नुहोस्। अब माओवादीले द्वन्द्व गर्ने भनेर होइन सुरुङ युद्ध गर्यो, देशमा शान्ति दिने भन्यो होइन, असमान सुन्नुहोस् है,
तर माओवादीको साराका सारा आन्दोलनको मैले जिस्ट के देख्छु भने उसले पनि धार्मिक अतिक्रमण साह्रै गरे हिन्दूहरूमाथि।
हो हेर्नुहोस्, त्यस म भन्दैछु। त्यसपछि उसले सुरुङ युद्ध हुँदै हामी भारतलाई हान्छौँ, 1950को सन्धिदेखि लिएर सबै खारेज गर्छौँ भन्यो। तर उसको नेक्सस क्रिस्चियनसँग कस्तो देखियो, 1600 मन्दिरहरू उसले ढाल्यो।
धेरै राम्रो।
नेपालमा भएका हिन्दू मन्दिरहरू उसको पहिलो तपाईँको टार्गेटमा पऱ्यो हेर्नुहोस्, त्यहाँबाट बुझिन्छ क्या। त्यस पछाडि हुँदै हुँदै ओलीसम्म आइपुग्दाखेरि होली वाइनको मोह हेर्नुहोस् त कस्तो देखियो। सोल्टी होटेलमा 3-3 दिनसम्म बसेर अड्डै जमाएर, बालुवाटार र सोल्टी होटेलको दूरी कति छ? 3 किलोमिटर होला, 3 किलोमिटर जान सक्दैन प्रधानमन्त्रीज्यू। अनि त्यही अड्डा जमाएर चाहिँ बसेपछि अब हामीले के देखिन्छ भने धर्मको पनि, भाषाको पनि, भूगोलको पनि, जनसङ्ख्याको पनि एकैचोटि देखियो के। र हिजो त प्रायोजित रूपमै बाबुराम भट्टराईले त प्रायोजित रूपमै भारतले तपाईँको पढायो, दीक्षितै बनायो उसलाई, र तराई टुक्रिनुको निम्ति योजना साथ अगाडि बढायो। र प्रचण्डहरूलाई पनि क्रिस्चियन तपाईँको मिसनरीहरूले चाहिँ धर्मको आधारमा नेपाललाई टुक्राउनुको निमित्त होइन, फ्र्याक्सन गर्नको निमित्त, जातको आधारमा फ्र्याक्सन गर्नको निमित्त एक मधेस एक मधेस एक प्रदेशका जस्ता एजेन्डाहरू ल्याएर होइन, जात जातको जातीय राज्यहरू, नेवा राज्य, तामसालिङ राज्य होइन, मगरात्रे, उपल्लो किराँत, तल्लो किराँत, के भनेको यो? हामी यसरी मिलेर बसेका छौँ। एउटा नेवारको घरमा बाहुन बसेको छ भाडामा होइन, अर्को दलित बसेको छ, एउटा मधेसी तराईको बसेको छ, तर त्यसलाई नै विभाजन गर्ने कुरा ल्याइयो क्या, फ्र्याक्सनमा लाने कुरा ल्याइयो। त्यसले गर्दा यहाँ चाहिँ चारैतिरबाट आफ्ना लाउकेहरूलाई प्रयोग गरेर चाहिँ युरोपियन युनियन होइन, पश्चिमादेखि भारतदेखि सम्पूर्ण चाहिँ लागेर चाहिँ अहिले चाहिँ उनीहरू चाहिँ चारैतिरबाट प्रहार गर्न खोजिरहेका छन् र चारैतिरबाट ह्यामरिङ गर्न खोजिरहेका छन्। त्यस कारणले गर्दा यतिखेर हामीले सरकार ढाल्ने, हालाकि म कुनै पनि पार्टीको नभए पनि स्थिरता चाहन्छौँ कि म स्थिर राजनीति भयो भने नि विकास हुन्छ। ली क्वान युको हेरौँ न, सिङ्गापुर कसरी बन्यो, त्यसरी नेपाललाई बनाउने हो भने त्यसरी बनाऊ, होइन भने नेताहरूले पहिला पहिला भाषण गर्थे नि, हामी नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भनेर क्या, समृद्ध नेपाल होइन रहेछ क्या, स्विजरल्यान्ड चाहिँ बनाउने रहेछ क्या, कसो भारत बनाउँछु भनेन त्यतिखेर होइन, भित्री रहस्य त त्यो थियो होला।
अहिलेका तपाईँले देखेका राष्ट्रिय पात्रहरूमा स्विङ एटिच्युड भएका, विदेशी इसारामा चल्ने,
हजुर
बरु ओली चाहिँ अडानमा देखिए, प्रचण्ड चाहिँ पुरै विदेशीको मतियार भएर चलेको देखिन्छ नि होइन। पछिल्लो समय सरकार विभाजनका कुराहरूदेखि लिएर कसरी उचाइलाई त छिड्के लाएर लडाइहाल्नु पर्यो भन्ने कुरामा देखिँदैन।
होइन, प्रचण्डको त प्रवृत्ति नै त्यो हो, भोलाटाइल प्रवृत्तिको मान्छे, अस्थिर प्रवृत्तिको मान्छे उहाँ, स्थिर भएर बस्नै सक्नुहुन्छ उहाँ हुन्न। त्यही गर्दा उहाँले त राजनीति गरेकै आफ्नो परिवारको लागि हो। 14 जना मनोनित हुनुहुन्थ्यो उहाँको परिवारको, 2 जनाको मृत्यु भयो, अब 12 जना त अझै हुनुहुन्छ नै होइन।
हजुर।
तर उहाँकै लागि भनेर युद्ध लडेको मान्छे चाहिँ अहिले पनि एउटा खुट्टामा 9वटा गोली लिएर जाडो महिनामा 4वटा सिटामोल खाएर सुत्नुपर्ने स्थिति छ। तर
त्यो परिवारको कुन सदस्यलाई भन्नुभएको तपाईँले?
मैले भनेको काभ्रेका एकजना लामा थरका व्यक्ति, उहाँले चाहिँ, उहाँको त अहिले एउटा खुट्टामा 9वटा गोली अहिले पनि उपचार पाएको छैन। भनेपछि कसको लागि राजनीति गरेको प्रचण्डले? बिना मगरको लागि, रेणु दाहालको लागि, सीता दाहालको लागि, ज्वाइँ भतिजको लागि होइन, भाइको लागि, भाइ त राजदूत छन् नि एकजना अस्ट्रेलियाको लागि। त्यही गर्दा आफ्नो परिवारको लागि राजनीति गर्ने व्यक्ति देशको लागि राजनीति गर्ने कहिले पनि हुन सक्दैन। उहाँको त एजेन्डै छैन क्या देशको लागि राजनीति गर्ने भन्ने त। त्यस कारणले गर्दा नि अहिले तपाईँको विदेशीको इसारामा चाहिँ चलिरह्यो र जसले पनि चाहँदा घुमाउन सक्ने मान्छे हो कि प्रचण्ड भनेको।
जुन पनि शक्ति केन्द्रले चाहँदा घुम्न सक्ने व्यक्तित्व परे प्रचण्ड।
हो, प्रचण्ड त्यस्तो प्रवृत्तिको मान्छे हो।
उसो भए नेपाललाई प्रचण्डबाट खतरा छ।
त्यस कारणले गर्दाखेरि अब पुष्पकमल दाहाल चाहिँ प्रचण्ड हुँदै छविलाल दाहालको तपाईँको नामबाट चाहिँ सकिँदैछन्।
छविलाल
भनेको उहाँको नुहारको नाम छविलाल हो।
ए,
त्यसले गर्दा अब छविलाल दाहालको नाममा चाहिँ उहाँ तपाईँ सकिँदैछन्, विस्थापित हुँदैछ नेपालको राजनीतिबाट। त्यस कारणले गर्दाखेरि उहाँलाई त यो अवसर थियो कि एउटा यत्रो ठुलो पार्टीको अध्यक्ष हुन पाउनु भएको थियो होइन, आफ्नो पार्टीलाई सुदृढ बनाएर लाने र देशको एजेन्डा राष्ट्रको एजेन्डा अगाडि लाने हो भने त अवसर हो थियो नि त उहाँलाई, तर त्यो अवसर गुमाउनु भयो उहाँले। त्यस कारणले गर्दाखेरि प्रचण्ड लगायत अरू जुन जुन पनि छन् नि, मैले त अब के भन्छु भने अब पछिल्लो समयमा राष्ट्रवादी देखेर हुँदैन। हिजो पनि अब ओलीदेखि लिएर सबैको कुराहरू त तपाईँ हामीलाई थाहा चाहिँ छ। एभरेस्ट होटलको कति नम्बर कोठा चाहिँ त्यहाँ बुकिङ गरेर राखिन्थ्यो को को आउँदाखेरि भेट्नको निमित्त होइन। यस्ता यावत
तपाईँले प्रयोगशालाको पहिलो दोस्रो पानाको कुरा गर्दै
हो, त्यस कारणले गर्दाखेरि त्यसको त खण्डन गर्नुभएको छैन नि त उहाँहरूले होइन, त्यो कुरा खण्डन गर्नुभएको छैन, खण्डन मैले देखेको पनि छैन आजसम्म। त्यस कारणले गर्दाखेरि यी यावत कुराले के भन्छ भने हाम्रा नेताहरू देशको निमित्त जनताको निमित्त होइन कि लाउके प्रवृत्तिको निमित्त मात्रै राम्रा भए, लाउके प्रवृत्तिका निमित्त मात्रै योग्य भए। त्यस कारणले गर्दा नि यो हामीले हविगत
तपाईँको सारा संवादबाट एउटा कुरा के निस्क्यो भनेदेखि नेपालमा कुनै पनि बेला ठुलो दुर्घटना हुने सम्भावनाको तपाईँले सङ्केत गर्नुभयो।
एकदम एकदम यो परिस्थिति जुन अहिले आइरहेको छ, यो परिस्थितिले म के भन्छु भने मदन भण्डारीको हत्याकाण्डदेखि होइन, हुन त उनीहरूले दुर्घटना भने प्रतिवेदनमा होइन, त्यसपछि रातदरबार हत्याकाण्ड पछाडिको एउटा ठुलो दुर्घटना चाहिँ नेपालमा हुने सम्भावना चाहिँ म देख्छु। किन भन्दा सबै शक्ति केन्द्रहरूको चाहिँ आँखा यहाँ पऱ्यो। एमसिसी मार्फत अमेरिकाको प्रत्यक्ष तपाईँको सैन्य व्यवस्था यहाँ ल्याउने होइन,
बिआरआईको लागि सहमति नै छ, फेरि चाइनाको लागि
हो बिआरआईको लागि सहमति नै छ, बेल्ट एन्ड रोड इनिसिएटिभको लागि होइन। एमसिसीमा त त्यहाँबाट उल्लेखै गरेको छ शब्द जोइन्ट ल्यान्ड फोर्स भनेको छ, हो, जोइन्ट ल्यान्ड फोर्स, नेपाल र अमेरिकाको जोइन्ट ल्यान्ड फोर्स चाहिँ स्थापना गर्ने भनेको छ।
जोइन्ट ल्यान्ड
त्यस कारणले गर्दा यी यस्ता गतिविधिहरू हुँदै गइरहेको, भारतले एकपक्षीय रूपमा चाहिँ भारतसँग त नेपालको स्थिति उद्धै भइरहेको छैन अहिले, स्पष्ट रूपमा देख्नु भएन।
छ
हामीले यहाँबाट एउटा कुरा भन्नुहुन्छ हाम्रो प्रधानमन्त्री, तुरन्त उताबाट डिफेन्समा आइहाल्छ अर्को कुरा, त्यस कारण स्थिति उद्धै छ।
होइन, ओलीलाई यो अवस्थासम्म ल्याउने भारतै हो आजको अवस्थासम्म, तर यहाँ आएर युटर्न भयो नि ओली, यो हिम्मत कहाँबाट आयो ओलीलाई?
होइन हो। त्यस कारणले गर्दाखेरि के हो भने जब यो पछिल्लो समयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो नाकाबन्दीको डिफेन्स गरिसकेपछि जनताले चाहिँ साथ दिन्छन् भन्ने ओलीले बुझे, जनताको सेन्टिमेन्ट बुझे, बुझिसकेपछि अब सिमानाको कुरा आयो, चुच्चे नक्साको कुरा आयो होइन, त्यसपछि फेरि नागरिकताको कुरा आयो। नागरिकता विधेयकको सम्बन्धमा पनि हामीले त्यति लामो समयसम्म बहस गऱ्यौँ, राज्य व्यवस्था समितिमा समेत गएर दुई पटक हामीले त्यहाँ बहस गऱ्यौँ र 68 वर्षपछि हेर्नुहोस् है, 2009 सालपछि 2077 सालमा चाहिँ 68 वर्षपछि चाहिँ ओलीले यो 7 वर्षको जुन प्रावधान छ नि वैवाहिक अङ्गीकृतको निमित्त, त्यो गर्न चाहिँ तपाईँ सक्षम भयो क्या। तर एकजना पनि अरू मान्छे हेर्नुहोस् यो कुरामा चाहिँ बोल्न चाहिँ चाहन्थेन, पहिला जे छ पहिला त्यो नै गर्नुपर्छ भन्ने नि थियो। तर अहिले ओलीले जुन किसिमको निर्णय गर्नुभयो यसले चाहिँ के देखिन्छ भने जनताको सेन्टिमेन्ट लिएर 5 वर्ष टिकाउने होइन, र अर्को पटक पनि फेरि आफू प्रधानमन्त्री हुने, पार्टीलाई सुप्रिम बनाउने, त्यो चाहिँ देखिन्छ। तर यति हुँदा हुँदै पनि राष्ट्रियताको सवालमा चाहिँ हामीले चाहिँ मान्नुपर्छ है एउटा कुरा चाहिँ, भ्रष्टाचार छ, नाङ्गो आँखाले देखिएको छ होइन। हुन त तपाईँको स्वास्थ्य मन्त्रीले भ्रष्टाचार देख्ने होइन, सरकारले गरेको काम नदेख्नेहरूको आँखा हो मोतीबिन्दु लागेको छ भन्नुभयो होइन, तर आँखा मोतीबिन्दु चाहिँ कसको लागेको हो, देखिएकै छ भ्रष्टाचारको कुराहरू त। त्यसको निमित्त पनि छानबिन गर्ने निकाय छ, छानबिन होला होइन, लेखा समितिमा कुरो भइरहेको छ, अख्तियारले छान्ला। तर यति हुँदा हुँदै पनि तपाईँको सरकारले गरेका केही राम्रो कामहरूको चाहिँ फेरि हामीले राम्रो भन्नै पर्छ हिजोका दिनदेखि लिएर आजको दिनमा समाउनु पनि। तर यो तपाईँको 46 सालपछि आजसम्म आइपुग्दाखेरि चाहिँ ओलीले गरेका 4-5 वटा निर्णयहरू चाहिँ राष्ट्रको हितमा चाहिँ छ नै फेरि, त्यो चाहिँ स्पष्ट देखिएको छ।
जस्तै अलिक गराउनुहोस् न।
अब भनेको त सिमानाका कुराहरू भए, नागरिकताको कुरा भए
तर फेरि उहाँले समिति बनाउनु भयो नि त, छानबिन समिति,
होइन, त्यो ठिकै छ, त्यो छानबिन समिति हुनु त त्यो राम्रै कुरा हो, तर विज्ञ समूहमा अनभिज्ञ मान्छे राख्नुभयो भन्ने कुरा छ त्यहाँ। एनजिओको तपाईँ होइन, भारत परस्त मात्रै होइन, रले परिचालन गरेका मान्छे राख्नु भएको छ होइन।
भारत परस्त मान्छेहरू राख्नुभयो।
तपाईँको पूर्व न्याय विभागको प्रमुख जो पुण्य प्रसाद ओली के अरे समथिङ एकजना तोयनाथ बराल राख्नुभएको छ, उहाँको त तपाईँ इतिहास हेर्नु हो भने 182 थान भारतले तयार गरेको रेड लाइन म्यापलाई सदर गर्ने मान्छे उहाँ तोयानाथ बराल।
हो, मैले सोच्दै थिएँ तपाईँले नाम लिइहाल्नुभयो।
मैले त पहिलो इन्टरभ्यूमै भनेको थिएँ होइन। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई राख्नुभएको छ। अनि एनजिओ चलाएर बस्ने मान्छेलाई त्यहाँ लगेर राख्नुभएको छ। त्यहाँ त चाहिने कस्तो थियो, अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञ चाहिने थियो, नक्सा पढ्न जान्ने प्राविधिक चाहिने थियो, सिमानाको सम्बन्धमा अध्ययन गरिरहेको सीमाविदहरू चाहिने थियो। तर के राख्नुभयो भने राम्रा व्यक्ति होइन, हाम्रा व्यक्ति राख्नुभयो।
तपाईँले इङ्गित गरेको ठुलो दुर्घटना चाहिँ राजधानी केन्द्रित हुने सम्भावना देख्नुहुन्छ?
होइन, यो त सरकार नै हुन्छ नि, जसले भारतको डिफेन्स गरिरहेको छ, जसले अमेरिकाको डिफेन्स गरिरहेको छ होइन, त्यही व्यक्तिमा नै माथि नै हुन्छ नि यो त दुर्घटना त। त्यस कारणले गर्दा यहाँ त ठुलो दुर्घटना त कि बालुवाटार कि शीतल निवास कि तपाईँ सिंहदरबारमै हुन्छ नि, त्योभन्दा बाहिर त हुने देखिनै देखिँदैन नि। त्यस कारणले गर्दा हो यही किसिमको दुर्घटना चाहिँ हामीले न्यूनीकरण गर्नको निमित्त अथवा यो दुर्घटनाबाट बच्नको निमित्त सेफ ल्यान्डिङ गर्नको निमित्त हेर्नुहोस् है, यो चाहिँ तपाईँको फोर्स ल्यान्डिङ होला जस्तो छ। त्यस कारणले गर्दा यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नु पर्यो। क्राइसिस क्र्यास भनेको हो, त्यस भने क्र्यास हुन सक्ने सम्भावना छ।
फोर्स ल्यान्डिङ मिन्स कुनै न कुनै इन्सिडेन्ट हुन्छ।
यो क्र्यास हुनबाट जोगाउनको निमित्त चाहिँ हामीले चाहिँ राष्ट्रिय एकता कायम गर्नुपर्छ र अहिले टुटफुट भन्दा पनि खुट्टा तान्ने भन्दा नि हात समाउनु पर्ने चाहिँ अवस्था देखिन्छ।
हुन्छ हेमन्त सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद
धन्यवाद, नमस्कार।
सर। यो।